कस्तो मजाको जुस भएको एप्पल ठोकाइदियो गाई चटपटे। Cheers! हाम्रो प्यारो प्यारो सब्सक्राइबर साथीहरूको लागि गर्मीमा वाटरमेलन।
चुरा पनि।
लौरेको पानी कस्तो लाग्यो तिमीहरूलाई? राजस्थानमा मान्छेले त्यो डेजर्ट ठाउँमा बोक्छ क्या यो खालको भाँडा। लौरेले बोक्ने झोला हो पानी, वाटर ब्याग।
तर नाइस है, नाइस, टेस्टी, एकदम 0 डिग्री सेल्सियसको जस्तै छ।
दामी। चिसो झर्नामा हामीले स्विमिङ खेलेको हेरेर चाहिँ तपाईँले पनि एकदम cool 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 feel गर्नु होला होइन? कति चिसो होला यो पानी। बुनेले मिठो पानी भर्दैछ। यसमा लगाएको पानी अक्सिजनले एकदम चिसो बनाउँछ। यो चाहिँ फ्रिजको भन्दा चिसो हुन्छ। यसको नाम छक्कल। Hello guys, welcome back to my YouTube channel. आज फेरि म तपाईँहरू माझ उपस्थित भइसकेको छु अनि म लगायत भाइ बहिनी हामी उकालो लाग्दैछौँ। हजुरहरू आराम कुशल नै हुनुहुन्छ होला, म पनि एकदमै आराम कुशल, हाम्रो भाइ बहिनी पनि आराम कुशल होइन सुनिल?
आराम कुशल,
एकदम चिल फिल गर्दैछौँ।
चिलमा यस्तो गरेमा त।
यो चाहिँ हाम्रो सेवापुरी जङ्गलको एकदमै मुटु, एकदमै राम्रो ठाउँ, सुन्दर शान्त शीतल। रोडमा भनौँ भने रोड पनि एकदम पर्फेक्ट। यहाँ अब हाइकिङ साइक्लिङ होइन, यसरी साइक्लिङ, अन्त तपाईँ अब बाइकमा पनि राइडमा पनि आउन सक्नुहुन्छ। सो एकदमै राम्रो ठाउँ छ। आज चाहिँ हामी जङ्गलभित्र गएर एकदमै रमाइलो गर्नेछौँ। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त गाइज। भाइ बहिनीहरू कस्तो रमाइलो लागिरहेछ, कति पिस है, कति शान्त है।
हजुर एकदम अनि आवाज सुन न।
आवाज सुन त, आवाज कस्तो मिठो आवाज है। यस्तो राम्रो यो जरा टाँसिएको रहेछ यो रुख। तपाईँहरूले चिन्नुहुन्छ होला यो कुन चाहिँ जाति कुन चाहिँ प्रजातिको रुख हो। साथीहरू आज एकदमै रमाइलो हुनेछ। योभन्दा अगाडि हामीले स्विमिङ भ्लग लिएर आइसकेको थियौँ होइन, त्यो स्विमिङ भ्लग एकदम बवाल थियो। त्यस्तै आज चाहिँ हामी प्रकृतिले दिएको जुन झर्ना, एकदमै चिसो झर्ना, गर्मीको समयमा त्यहाँ गएर चाहिँ एकदम इन्जोय गर्नेछौँ। मिठो मिठो खानेकुराहरू खानेछौँ। सो तपाईँहरूलाई धेरै इन्टरटेनमेन्ट दिनेवाला छौँ। त्यही भएर तपाईँहरूले एकदम रमाइलो गरेर हेर्नुहोला। Enjoy the vlog. ल साथीहरू, हामीले यो एक छकल पानी खाइसक्यौँ। यो चाहिँ यो जरुवाको पानी, जमिनबाट उम्रेको पानी भर्दैछ हाम्रो बुनेले। राम्ररी भर है सपना। चिसो
स्वर्गै पुग्यो। ए
यस्तो अलैँचीको फेदबाट आएको पानी मिठो नहोला त अनि। ल साथीहरू, फाइनल्ली हामीले ठाउँ चाहिँ चुज गरिसक्यौँ है। मजाले कललललल पानी बग्ने ठाउँ।
दिदी त्यो स्प्रे they
वा कति दामी आएको है, कति सफा पानी फेरि।
अम्लाहरू देख्यो।
आमा झन् फेरि यति ब्युटिफुल हाम्रो तामाङनी बुने फेरि राम्रो मजाले धो है। बुने आँप सफा भइसक्यो। वा कति मजाको आँप हो है, दामी यस्तो मजाको।
यो चाहिँ हाम्रो खरबुजा है।
आमा यो चाहिँ हाम्रो ठुल्ठुलो दुईटा खरबुजा।
भनेको ठुलो
प्याजले आँसै निकालेछ बिचरा। केटकेटी भएपछि त्यस्तै हो काम गर्न आएपछि होइन। गृहिणी भएर पनि अनि यसरी प्याज काट्दै रोइदिने हो त।
मामफुली बदाम,
बटर,
2 PM cheese ball, Masala.
masala.
कागती।
वाह, हेर्दै कस्तो स्पाइसी देखिँदैछ हाम्रो चटपटे। भगवान्, मलाई त मुखबाट पुरै पानी आइसक्यो। कति बेला खाउ भइसक्यो, छिटो बनाऊ है, कस्तो खाउको लागिसक्यो है भोक लागेर। फाइनली गाइज, हाम्रो चाहिँ एकदम डेलिसियस चटपटे पनि रेडी भइसक्यो होइन। अन्त हाम्रो रोटी, त्यहाँदेखि म्याङ्गो, सबै कुराहरू एकदम रेडी भइसक्यो छ। अब चाहिँ खानुको लागि म एकदमै आतुर छु गाइज। तपाईँहरू हेरेर इन्जोय गर्नु होला, हामी खाएर इन्जोय गर्नेछौँ। यहाँ दामी वाटरमेलन, सेलरोटी, हाम्रो आँप, चटपटे।
झन्डै यहाँ पुगेन, यहाँ लागेन झन्डै।
दामी दामी।
Yes guys,
यहाँ केटाहरूको सकिसक्यो बिचरा, खाली खाइरहेको।
बब्बाल बाबा गुरु, अब चटपटीतिर लाग्नु है गाइस।
वाउ, ल चटपटे ठोकाइदियो गाइज, चटपटे। Cheers।
बिना दाममा अब त अड्यो।
ल गाइज, मेरो पालो पनि अब खाइदिउँ है त चटपटे।
म चाहिँ पिरो नभएर होइन।
मिठो मिठो।
खोर्सानी त अलिक पिरो रहेन है।
लास्टै मिठो भएछ है, होइन सपना? क्या पिरो क्या। अब हामी चाहिँ यो शिवपुरी जङ्गलमा गर्मीको बेलामा एकदम कुल, यो चाहिँ नेचुरल एसीमा चाहिँ बसेर हामी शान्तिपूर्वक तरिकाले हामीले चटपटेको आनन्द लिइरहेको छौँ। तपाईँहरूले पनि भिडियो हेरेर आनन्द लिनुहोला, हामी खाएर आनन्द लिनेछौँ गाइस।
यो चाहिँ खास गरी यो पल्टन जानेहरूको लागि हो।
डेलिसियस है, बा अम्मे क्या पिरो, नाकबाट पानी आउला जस्तो भइसक्यो पिरो भएर। लास्टै पिरो। पानी ताना ताना पनि अलिकति खाइदिउँ। ऊ त्यो कोल्ड ड्रिङ्क खोला खोला त दामी।
दामी, पिरो पिरो।
बब्बाल।
बबाल।
यसले खोर्सानी चाहिँ रोजेको अरे क्या।
वाउ, दामी बनाएछ सुनिल र पेमाले चटपटे चाहिँ खतरा, दुईजना भाइ बुहारीले खतरा मिठो बनाएछ है। ल दामी। ल साथीहरू, अब चटपटे खायो होइन, पिरो भयो। यसलाई चाहिँ पिरोलाई चाहिँ काट्नुको लागि अब गुलियो एकदम दामी हामीले फ्रिज जस्तो पानीमा डुबाएर राखेको थियौँ। एकदम चिसो चिसो वाटर मेलन खाँदैछौँ।
सक्यो दामी। ल
वाह, एकदम गुलियो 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 मात्रै होस् है, गुलियो।
गुली। ओ my God, आमामा जुसी जुसी होइन त कुरो।
जुसी जुसी।
यो चाहिँ वाटरमेलन गर्मीमा साथीहरू सबै हाम्रो सब्सक्राइबरको लागि, हाम्रो प्यारो प्यारो सब्सक्राइबर साथीहरूको लागि गर्मीमा वाटरमेलन।
बबाल रस भयो।
बब्बा।
ल भाइ, उकालो चलिरहेको बेलामा तिर्खा पानी त एकैछिनमा हरायो है।
हो भनेर।
यस्तो हर हर तिर्खा लाग्थ्यो पानी, यो खाएको हरायो पानी तिर्खै।
ल गाइज, यो अब मेरो पालो। भाइ बहिनीले वाटरमेलन खाएकोले मेरो चाहिँ पुरा मुखमा पानी आइसक्यो, म पनि खान्छु।
ओभर जुस।
सुन्दर रहेछ।
होइन भन्नु खोजेको यो खान्छस् यो?
अनि अब चाहिँ चट्टैसँगले आँप काट्नुपर्छ। ओ my God.
काटिसक्यो एलिजा?
यस।
वा हेर, मिस राइनी त यहाँ पो आइपुगेछ आज त। आम्मा, कति क्युटी हो।
मेकअप गरेको छुइनँ म त साथी हो, मेकअप गरेर अझै हेर्नु क्युटी हुन्थेँ। साथीहरू, हामी एकदमै देखिराख्नु भएको छ, एकदमै अर्ग्यानिक ठाउँमा आएको छौँ। अनि हामी चाहिँ अब
सबैजनाले एक एकवटा उडाइदेऊ रोटी। ल ठोकाइदेऊ, 1 2 3 गो।
अर्ग्यानिक।
विजय।
आहा, मिठो।
ल ठोक्काउ साथीहरू। सेलरोटी भनेपछि चाहिँ खाउँ खाउँ लागेर आउँछ क्या मलाई।
चुरा पनि। तपाईँको चुरा।
Ready, 3 2 1 go. Sprite. Cheers. आज चाहिँ स्प्राइट है।
खै त बरत छ त बहिनीको।
ल साथीहरू, अब चाहिँ हाम्रोमा रहेको छ यो पिरो भएको मुखलाई अझै गुलियो बनाउनको लागि, ठिक्क ब्यालेन्समा ल्याउनको लागि यो चाहिँ मालदा आँप, एकदमै डेलिसियस जुसी म्याङ्गो। अब यो खान्छौँ है त गाइज हामी। बबाल।
कस्तो सानो पऱ्यो भैया।
मर्दैछ त।
दिदी भ्यात्त भ्यात्त नराख्नु नि त तपाईँ यार।
एकदम जुसी।
ल साथीहरू, मेरो टर्न है। क्या गुलियो। बल्ल अघि पिरो भएको मुख चाहिँ, जिब्रो चाहिँ ब्यालेन्समा आयो अब गुलियो भएर। ल साथीहरू, खानपिन सक्यो, अब चाहिँ गएर हामी स्विमिङ गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ हामी झर्नामा जाँदैछौँ, गएर मजाले स्विमिङ खेल्छौँ होइन। तपाईँहरूले पनि त्यहाँ गर्मी भइरहेको होला, चिसो झर्नामा हामीले स्विमिङ खेलेको हेरेर चाहिँ तपाईँले पनि एकदम cool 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 feel गर्नु होला होइन। बवाल झर्नामा लाँदैछौँ। ल अन्तिम समय हेर्नुहोस् है भिडियोलाई, एकदम बवाल हुँदैछ, बवाल झर्नामा डाइभ स्विमिङ। शनिबारको दिन चाहिँ यो जुन खोला छ, यो खोलामा ठाउँै पाउँदैन क्या बसेर खानु होइन, रमाइलो गर्नुको लागि। सबैजना आफ्नो आफ्नो ग्रुप ग्रुप आउनुहुन्छ उहाँहरू होइन। हामी पनि त्यसरी नै आएको थियौँ। खोलाभरि क्या यहाँ चाहिँ ऊ माथितिर नाच्दैछ उनीहरू होइन, ऊ तालमा आफ्नै तालमा स्विमिङ खेलेर आएको बुनेहरू।
हजुर, एकदमै चिसो छ।
चिसो छ कि छैन पानी? है, ठुलो छ पानी?
एकदमै चिसो छ। छैन, ठिकैको छ।
ल खतरा हुने भयो अब। फाइनली गाइज म अब झर्नामा आइपुगिसकेको छु होइन। अब तपाईँहरूलाई देखाउँदैछु डाइभ। यहाँ बुनेहरू टन्नै रहेछ, भिडभाड होइन। अब यहाँ कसरी खेल्नु स्विमिङ, पानी नै घटेको रहेछ, माथि जाने हो नुहाउने हो मस्त। विजय, ओ विजय, अब चाहिँ हामी जाँदैछौँ गाइज, एकदम चिसो छ। यो बुनेहरूको टर्न, त्यसपछि हाम्रो टर्न। पुरै क्राउड छ गाइज, तर पानी घटेको रहेछ है। ल बबाल हुन्छ अब यहाँ।
हालत छैन।
ल विजय डाइभ हानिदिनुपर्छ, चिसो है। ल साथीहरू, यति चिसो पानीमा डाइभ हान्दा मेरो टाउको चाहिँ कस्तो हुन्छ होला, अब आइस हुन्छ होला है। अब म चाहिँ डाइभ हान्नु जाँदैछु यति चिसो पानीमा होइन, कस्तो हुने हो। कति चिसो हुन्छ। ल विजय हान्यो डाइभ। वाउ, दामी दामी दामी। वाउ, दामी ओभर बबाल दामी। ल गाइज, 1 2 3 4 5 6 7 8। म छु यहाँ माथि झर्नामा। ओ कस्तो जाडो, कस्तो चिसो भइसक्यो।
गुरु डाइभ हान्नुभयो।
खतरा डाइभ हान्ने है भाइ। कस्तो देखिँदैछ मेरो सिक्स प्याक?
ल ओभर
गर्छु ल। 1 2 3 4 5 6 7 8 9 10।
दामी।
ल हाई बुने, नाम भनिदेऊ त तिम्रो पनि।
हेलो, मेरो रिमा ठाकुर। एक्लै।
हाम्रो भाइ चाहिँ देव ठाकुर पुतली सडकबाट, बुने नक्सालबाट, के अरे नाम?
रिमा ठाकुर।
रिमा। अनि बुनेको नाम के अरे?
प्रतिमा न्यौपाने।
यिनीहरू चाहिँ मैले जस्तो स्विमिङ गरेँ नि त्यहाँदेखि उनीहरूले लुगाइमा यो चेन्ज गर्ने लिएकै रहेनछ होइन। पुरा भिजेको छ, बिमारी हुन्छ होला, कस्तो चिसो चिसो भएको छ होइन।
एकदम
कस्तो फिल भयो? एकदम रमाइलो भयो?
एकदम रमाइलो भयो।
है, पहिलोचोटि आएको थियो कि थिएन यहाँ?
यही मिस भइरहेको थियो। यहाँ पहिलोचोटि फर्स्ट टाइम हो यो।
फर्स्ट टाइम है। ल नाइस टु मिट you.
झर्ना थियो भनेर थाहा नै थिएन कि हामीले, नत्र त
ल ठोकाइदिउँ।
के अरे दाइको के अरे प्रकाश मोक्तान ब्लग्समा सब्सक्राइब गरिदिनु होला।
प्रकाश मोक्तान दाईको Channel subscribe गरिदिनु होला, लाइक सेयर अनि अरू भिडियोहरू पनि हेरिदिनु होला।
Thank you. Comment पनि गरिदिनु होला।
Thank you so much. Prakash Moktan vlog.
Prakash Moktan Vlog.
Sunil, यो पापद्वार धर्मद्वार आमाको गर्भद्वारबाट ल चेक गरौँ कस्तो रहेछ तिमी, पापी हो कि धर्माती? यो छिरेन भने त पापी हुन्छ है फेरि। ल राम राम राम। ल हाम्रो भाइ एकदम असल,
कहाँ म अरूलाई पाप गर्छु त अनि?
असल हो असल। ओके गाइज, हजुरहरूलाई आज हाम्रो जङ्गलमा बसेर पानीको छेउमा बसेर खाएको यति दामी दामी खानेकुराहरू खाएको होइन, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ जो जो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यति भन्दै अब नेक्स्ट भ्लगमा झन् खतरा भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो एलिजा पुमा भ्लगलाई पनि माया गरिदिनु होला। अनि हामी सबै भाइ बहिनी लगायत मलाई बिदा दिनु होला भन्दै ready 1 2 3 go, bye bye, love you.
सब्सक्राइब गर्नु होला।